मार्समा चाहिँ के हुन्छ भने एटमोस्फियरको थिकनेस फरक छ नि त, थिन छ मार्सको एटमोस्फियर।
जुपिटरमा चाहिँ डायमन्डको रेन हुन्छ अरे क्या।
यति सबै डिफ्रेन्ट डिफ्रेन्ट ब्रान्ड्सहरूको अब कार भनौँ होइन, like these all are of same
Volkswagen group.
हिजो इन्स्टा खोले, मैले के के देखेँ, घरि के आउँछ।
कुराहरू छन् जसले चाहिँ अब मार्समा लाइफ पोसिबल भन्ने इन्डिकेट गर्यो। अब प्रब्लम के छ, के गर्दा चाहिँ लाइफ पोसिबल हुन्छ होला?
म चाहिँ के सोच्दै थिएँ भने जस्तो ओ मुवा मुवा भन्दा भन्दै बचेको भए होइन, यो भाइले कस्तो गीत गाउँथ्यो होला।
Hello universe, welcome back to the AD Podcast Trio, the only science and chill podcast of our country.
र आज हामीसँग हुनुहुन्छ Youth of the Nation 2023 र उहाँ फ्रम न्युटन टु now बुकका लेखक हुनुहुन्छ। So let's welcome scientist Arif Ali.
Thank you so much the.
र उहाँले मास्टर्स इन स्ट्रक्चर इन्जिनियर पनि सक्नुभएको छ। And today we have with us musical Einstein, singer of the song Marhaba Ya Mustafa. Welcome musical Einstein, welcome.
Thank you very much दाइ, thank you.
Musical Einstein पनि एउटा स्ट्रक्चरल इन्जिनियर हुनुहुन्छ एकाडेमिकली। सो
धेरै कमाउँदै हुनुहुन्छ होइन,
sitting beside like two engineers.
हामीसँग हुनुहुन्छ the host of AD Podcast, the mastermind behind the AD Podcast, the MBA guy, the keynote speaker of Global International Youth Summit 2023, Mr. D. Sapkota. Welcome to your own show, Dai. Welcome.
Thank you. Thank you so much. And this video is brought to you by Regal Furnitures. And त्यसै गरी हामीसँग हुनुहुन्छ Saurya Airlines,
Deglo as our food partner and National IVF as our partner.
Yes.
Yeah, nice.
मैले दाइ हिजै एउटा भिडियो हेरिरहेको थिएँ होइन, लाइक बिगिनिङ the podcast है, मैले एउटा पडकास्ट नै हेरिरहेको थिएँ इलन मस्कको होइन। त्यसमा चाहिँ उहाँले चाहिँ एकदम कन्फिडेन्टली होइन, like we are surely going to Mars भन्नुहुन्छ क्या। लाइक अब जाने त स्योर नै हो जस्तो क्या, like we are surely going. त्यहाँ गएपछि चाहिँ लाइक त्यहाँ कस्तो खालको च्यालेन्जेसहरू आउँछ होला त हामीलाई वेदर वाइज? हुन त हामीले एउटा डोम बनाउँछौँ होला, तर त्यो डोम बाहिर पनि त एउटा वेदर, एउटा एटमोस्फियर छ होला। Like what is the difference यहाँ अर्थमा र मार्सतिर?
डिफरेन्सको कुरा गर्ने हो भने त धेरै छन्, lots and lots and lots and lots of difference. तर हामी मार्सतिर अट्र्याक्ट हुनुको कारण चाहिँ सिमिल्यारिटिज हो क्या।
ओके, एकछिन मैले रोकेँ गाइज होइन। सो गाइज, अब चाहिँ हामी अलार्म लाउन आँटेको छौँ 8 मिनटको। अनि त्यो अलार्म लगाएपछि 8 मिनटपछि हाम्रो गफ गर्दा गर्दै जुन शब्द आउँछ त्यो शब्दमा चाहिँ हाम्रो म्युजिकल आइन्स्टाइनजीले गीत गाउनुहुनेछ। यो राउन्ड मलाई नि, यो राउन्ड हरेकचोटि राम्रो चाहिँ किन लाग्छ भने नि, म एक त यहाँ पनि सरप्राइज भएको हुन्छु होइन, अनि जब हाम्रो भिडियो हेर्दै हुन्छु नि त्यति बेला पनि सरप्राइज हुन्छ कि यो पार्टमा चाहिँ अलार्म बज्छ भनेर होइन।
ठाउँको अलार्म लाग्दैछ।
अलार्म फर कति minute?
8 minute.
8 minute.
As always. Done with the alarm?
Done with the alarm दाइ।
मार्सको कुरा गरौँ। Okay, we were talking about Mars. डिफरेन्सको कुरा गरौँ ल, तर अझ इन्ट्रेस्टिङ सिमिल्यारिटिज छन्। अब पहिलो सिमिल्यारिटी भनेको साइज।
ओके।
साइज हो यो अर्थको र मार्सको साइज एउटै साइजको छ कि, and that causes gravity, gravitational influence चाहिँ एउटै छ होइन। So that is a big advantage होइन त। किनभने सोच्नु त अब कुनै यस्तो प्लानेट छ त्यो ह्युज छ, जुपिटरको कुरा गरौँ होइन, धेरै टाइम्स छ ग्राभिटी। हाम्रो मास हामीले यहाँ यदि 60 केजी छौँ भने त्यहाँ 600 केजी फिल गर्छौँ। त्यो त्यहाँ त अब लाइफ हामीले अहिलेसम्मको हाम्रो साइन्स यसो हेर्दाखेरि त्यो पोसिबल नै छैन लाइफ भन्ने हुन्छ नि त। मार्समा चाहिँ त्यो कुरा राम्रो छ। सो ग्राभिटेसनल इन्फ्लुएन्स एकदम पर्फेक्ट छ, अर्थ लाइक छ। अनि अर्को कुरा के छ भने मार्समा धेरै यस्तो टेरेनहरू छन् होइन, जुन अर्थमा छ, सिमिलर टेरेन्स होइन।
हामी ल्यान्डस्केपको कुरा
ल्यान्डस्केपको कुरा गर्दैछु। र त्यस्तो ल्यान्डहरूमा अर्थमा चाहिँ गाह्रो गरी तर लाइफ भेटिएको छ क्या। सो त्यसले गर्दाखेरि अब प्लस मार्समा पानीको एभिडेन्स हुनु क्या।
छ भन्ने हामीले पत्ता लगाएको छौँ कि
पानी यस्तो छ भाइ, जस्तो अब बिलियन अफ इयर अगो चाहिँ भनौँ न लाखौँ वर्ष अगाडि चाहिँ मार्समा पानी थियो। तर के भनिन्छ भने मार्सको जुन म्याग्नेटिक फिल्ड छ नि त्यो चाहिँ लुज हुँदै गयो क्या, त्यो हराउँदै गयो। अनि मार्सले आफ्नो पानी सबै गुमायो क्या। अनि there is no rain in Mars अहिले चाहिँ पानी पनि पर्दैन।
अब रेनको लागि पनि त लाइक त्यहाँ पानी हुनु पऱ्यो नि त, सर्कुलेट हुनलाई पानी पर्नलाई पनि पानी हुनु पऱ्यो।
सर्कुलेट
सो अहिले पानी छैन, रेनफल पनि छैन,
तर पहिला चाहिँ हुन्थ्यो।
त्यस्तो एभिडेन्स छ र फ्रोजन फर्ममा भेटिएको छ पानी पनि, ठिक छ। र त्यसले गर्दा मार्समा के भयो भने, you have seen the movie Martian?
Yes yes yes, मैले 3D त्यो मुभी चाहिँ ठ्याक्कै 3Dमै हेरेको छु।
त्यो that is very much with science होइन, सबै साइन्सको आधारमा देखाइएको हो नि त त्यो मुभीमा, मोस्ट अफ the thing भनौँ होइन। र त्यो मुभीमा कस्तो मजाले त्यो एक्टरले आलु उब्जाउँछ नि, the first food,
आफ्नै एउटा ग्रिन फिल्ड जस्तो बनाउँछ होइन
स्पेसमा सागसब्जीहरू होइन
दाइ। त्यो पोइन्टमा त कति खुसी हुन्छ दाइ, त्यो उसले आलु देख्दा चाहिँ like he is the creator of that plant निकालेको।
ऊ खुसी हुन्छ। त्यो मुभी हेर्ने हरेक मान्छे खुसी हुन्छ क्या, यस फिल हुन्छ क्या, आलु भयो क्या अब।
त्यहीँबाट त इलन मस्कले लिएको होइन नि त त्यहीँबाट, like we can do it.
र धेरै कुराहरू छन् जसले चाहिँ अब मार्समा लाइफ पोसिबल भन्ने इन्डिकेट गर्यो। अब प्रब्लम के छ, के गर्दा चाहिँ लाइफ पोसिबल हुन्छ होला भन्ने सल्युसन चाहिँ मार्सलाई तताउनु पऱ्यो क्या।
ए जस्तो मार्सको त अहिले पोल्सहरूमा आइस क्यापले ढाकिएको छ भनिन्छ नि।
हो, अब त्यहाँ तताइयो भने we will have water होइन, we will have water र त्यसपछि भेजिटेसन पनि पोसिबल छ भनिन्छ क्या त्यहाँ।
भनेपछि पछि गएर त्यो डोमभित्रै भए पनि we can start agriculture and all.
र डोमभित्र हुन्छ, डोमभित्र त हुनै पऱ्यो because atmosphere is not होइन।
भेजिटेसन हुनु भनेको त अलिक बढी प्रोभाबिलिटी ह्युमन एक्जिस्ट गर्न सक्ने हुनु हो नि त होइन।
हो, मेन कुरा भनेको अब मार्सलाई के गर्नु पर्यो त पृथ्वी जस्तो बनाउनलाई भने, अब इलन मस्ककै कुरा गर्दा उहाँको टार्गेट के छ भने,
उहाँको टार्गेट के मात्रै छ भने नि यहाँ भएको मान्छेहरूलाई मार्समा लाने।
अनि अब तताउनलाई के गर्ने, तपाईँ के गर्नुहुन्छ भनेर एकचोटि इलन मस्कलाई सोद्धाखेरि चाहिँ सबसे सजिलो तरिका के छ भन्दा चाहिँ होइन, त्यहाँ न्युक्लियर बमहरू फाल्नुपर्छ, पुरा भिलेन टाइप क्या। अनि त्यही भएर अब त्यो न्युक्लियर बम फालेपछि त्यहाँ अब हिट गर्ने सर्टेस्ट कट त हामीले जानेको त्यही हो नि त। त्यसरी अब पोसिबिलिटी छ मार्समा आउने। अझ एउटा बुक, त्यो book please please, yeah yeah yeah, Siren of Mars,
The Siren of the Mars.
मार्सकै book रहेछ होइन।
यो बुक होइन, सारा स्टिवर्ट जोन्सनको साइरन अफ मार्स, यो बुक यदि तपाईँले पढ्नुभयो भने एकचोटि यो बुक कम्प्लिट गर्नु, you will have a different take toward Mars क्या। तपाईँले मार्स त अर्थ लाइक नै हो, मार्समा त स्योर लाइफ पोसिबल छ भन्ने फिल गराइदिन्छ क्या यो बुकले।
ए ओके ओके ओके, भनेपछि यो बुक चाहिँ तपाईँको वान अफ the favourite नै होला।
When it comes to Mars,
And we also have From Newton to Now by Arif Ali, scientist Arif Ali. र भाइ मैले पनि भन्दैछु होइन, यो बुक पनि होइन, यो बुक पनि एकदमै इन्ट्रेस्टिङ छ क्या, एकदमै हेभी इन्ट्रेस्टिङ छ क्या यो बुक होइन। यो बुक मलाई सबसे मन पर्नुको कारण चाहिँ मैले कन्टिन्यू पढेको हो क्या। लाइक भनौँ न मेरो राति सुत्दाखेरि पनि होइन मेरो दिमागमा चल्दै थियो क्या, अब त्यो के हुन्छ होला, अब हुन्छ नि त कहिलेकाहीँ धेरै टाइम भइसकेको थियो, बिहानै उठेर जानु छ, अब त्यो दिन एकै दिन त बुक पढ्न भ्याइँदैन होइन। अनि राति पनि यो बुकमा चाहिँ त्यो स्टोरी त्यसपछि चाहिँ के भयो होला होइन भन्ने आइरहेको थियो क्या। It's a very
पुरै कम्प्लिट गरेरै सक्नुभयो।
के भयो भने रेहान, हाम्रो रेहानको भन्दा हाम्रो मामाको छोरा होइन, रेहानले यो बुक जब पायो पढ्यो, अनि भोलिपल्ट मलाई के भन्छ फोन गरेर, दाइ दाइ यो बुक त होइन बरु मैले सिरिजहरू बिचमा छोडेर सुतेको थिएँ होला है, के भयो अरे तिनवटा च्याप्टर पढेँ अनि सुत्न गएँ, अनि सुत्न जाँदाखेरि के भयो होला के भयो होला भन्ने भएछ, निन्द्रा लागेन र एकछिन फेरि लिएँ, अझै तिनवटा च्याप्टर लगातार पढेँ, 2 बजिसकेको थियो, अनि अब के छोड्नु भनेर अनि पढेको पढेँ पढेको पढेँ गरेँ भनेर भन्छ क्या।
त्यस्तो छ, it's a mix. यसमा चाहिँ होइन एउटा कथाले चाहिँ विज्ञानलाई बाँधेर लगेको छ क्या यो बुकमा ठ्याक्कै।
पानी परिरहेको थियो गडाङ गुडुङ रातैभरि, मलाई के को चिन्ता म त थिएँ तिमीसँग। गुड भाइब्स अनि मग मग स्मेल पनि फिल भइरहेको थियो मलाई मायाको तरङ्ग।